Hey guys, welcome to my new vlog. अनि आज चाहिँ हामी अङ्कल र छोराभाइहरू चाहिँ कहाँ जाँदैछौँ भने ट्याक्कला डाँडा चढ्दैछौँ कि। कुन डाँडा हो भने चाहिँ नुवाकोट डाँडा। ट्याक्कला अङ्कल यहाँ रेडी हुँदै हुनुहुन्छ, अलिक कालो देखेछ अनि बाबु यहाँ छ। अङ्कल र म भएर चाहिँ जाँदैछौँ नुवाकोट डाँडा। Let's see अब त
अन्धाले के चस्मा लाएर हिँड्न लाएर त्यस्तो।
कति करायो यार। Let's see. अनि त्यसपछि बाटोतिर हामीले देखाउँछौँ के कस्तो हुनेछ अनि के कस्तो हुँदो रहेछ। Let's see, हेर्दै गर्नु होला होइन, भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।
बाबु
अहिले चाहिँ अनि हामीहरू चाहिँ हिँडिसक्यौँ होइन अङ्कल, ट्याक्क लाएर जाने चाहिँ ऊ है माथि नुवाकोट डाँडामा ट्याक्क लाएर अहिले चाहिँ हामी निस्केर ट्याक्क
हो टक्क अब नुवाकोट डाँडामा सो गाइस होइन, यस्तै हो हाम्रो पारा।
अङ्कल बोलेको अब हिँड्दैछौँ अहिले उता पुगेपछि अनि अटो चढेर माथि चढ्ने पर्छ अनि के कस्तो हुन्छ सबै देखाउँछौँ होइन, त्यही हो। अनि अहिले चाहिँ हामीहरू चाहिँ अटो कहाँ कहाँसम्म जाने होइन कि मतलब कुन गेटसम्म जाने अटो जाने, अनि त्यहाँबाट
नुवाकोट नुवाकोट जाने गेट, त्यहाँबाट चाहिँ हिँड्दै जाने माथि नुवाकोट।
डाँडा चढ्ने। ल अहिले चाहिँ यस्तो छ है त, यता यहाँ बजार राख्छ है। आउँदैछौँ हामी नुवाकोट। फाइनल्ली हामी नुवाकोट चढ्ने ठाउँमा पनि पुगिसक्यौँ। यो के नाम रे,
नुवाकोटको गेट,
गेट भन्छ कि बेलबास?
बेलबासको गेट, नुवाकोट जाने बाटो।
ल अब हाम्रो चाहिँ
हामी उकालो लाग्यो नुवाकोट जाने बाटो।
अब चढाइ स्टार्ट होइन। Let's see, हेर्दै गर्ने होला बुटवल कस्तो भ्यू देखिन्छ सबै देखाउने छु। अहिले चाहिँ हामी कता पुग्यौँ भन्दा कता पुग्यौँ,
अहिले लगभग लगभग थोरै थोरै माथि आइपुग्यो।
भिडभाड चाहिँ यस्तो छ, सलत्त लाएर हामीहरू चाहिँ लोत परिसक्यौँ। अझै हेर्नु त उकालो या
ओ my God, त्यो त के हो र, अझै माथि पुग्नुपर्छ।
तर देप्चुरी जस्तो चाहिँ छैन, चढ्दा चाहिँ हल्का सजिलो भएछ, तर जे लोत पसिना चाहिँ आएको छ है। हो अझ कति टाइम लाग्ला
अब त्यस्तै त्यस्तै करिब 1.5 घन्टा 2 घन्टा जति लाग्छ अब हिँड्न।
हो? ल फाइनल्ली हामी चाहिँ यो के सानो नुवाकोट हो के हो यो, कहाँ कुन भन्ने ठाउँ पुग्यौँ भनिदिनु त।
नेपालको झन्डा नुवाकोट
ल हेर्नु है, ल यो नेपाली सेरो चाहिँ गाइदिनु त, हजुरले गाइदिनुहुन्छ ल।
हामी चाहिँ ठ्याक्क नुवाकोटकोबाट आउँदैछु। ठ्याक्क नुवाकोटबाट बाटोमा आइपुग्यो, नेपालको झन्डा पनि देखिएछ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
आउँदैछौँ भन्नु न। यताबाट भ्यू पनि देख्न सक्नुहुन्छ, बबालै भ्यू छ। आम्मा उहाँको कुन पुल हो त? उताको हेर्न सक्नुहुन्छ भ्यू। घाम लगाएर अलिक टल्केको छ, राति भए चाहिँ बब्बालै हुँदो रहेछ है। खै आउँछ, ओहो कस्तो देखेछ भनिदिनु त। ल
ओहो हिरो
ओ नेपालको झन्डा जे होस् नुवाकोट पनि आइयो बुटवल आएर। यहाँ चाहिँ ल्यान्डस्लाइड भएर रहेछ, यस्तो छ यहाँ चाहिँ। हामीहरू चाहिँ अहिले पुगेको छौँ, कहाँ पुग्यौँ रे? झन्डा छैन यहाँ। ल हिँड्नु चाँडो, हट या दौडे दौडे। ओ नेपालको फ्ल्याग।
सो फाइनल्ली अनि हामी चाहिँ यो झन्डा भएको ठाउँमा चाहिँ पुगिसकेको छौँ। ट्याक्क लाएर यो झन्डा भएको ठाउँ यहाँ छ। अनि भ्यू चाहिँ यस्तो छ। कस्तो पसिना आएको हेर्नु मलाई छ्या। र झन्डा भएको ठाउँबाट चाहिँ अब हामी चाहिँ जाँदैछौँ मासतिर। कहाँ रे अब नुवाकोट होइन, यो सानो नुवाकोट हो।
उताबाट जान्छ क्या नि त बाटो जान्छ।
जान्छ होला नि।
त्यो चिनेको हो कि
ए
पहिला गराएको क्या अब। ए
कहाँ पुग्छ यो बाटो? यो नि बाटो जान्छ। अब म त सक्दिनँ क्या यार अङ्कल।
तेरो ग्यासको डिलरमा भएको थियो कि पहिला काम। ल
वाउ,
अच्छा, नुवाकोट डाँडामा जाँदैछु अहिले। ठ्याक्कै चाहिँ हामी नुवाकोट जाने बाटोको ठ्याक्क चाहिँ झन्डा, नेपालको झन्डासँग पुगे, भएको ठाउँमा पुगेँ।
भएको ठाउँमा
अब यसबाट पनि अझै जानलाई करिब करिब दुई घन्टा हिँड्दै जान लाग्छ।
अब त्यही पुगेपछि देखाउनेछौँ, किनभने भ्लग धेरै हिँडेको देखायो भने भ्लग चाहिँ एकदमै लामो हुन्छ, त्यही भएर चाहिँ ठिक्कको हेर्न मात्रामा गराउँछ।
यस्तो घाम छ, यस्तो गर्मी छ गाइज। सर्टकटमा
अझै कतिखेर पुग्ने हो यार, अत्तो पत्तो छैन, यस्तो भइसक्यो हालत। अङ्कल कस्तो लाग्छ?
हजुर एकदम ठिक छ,
ठिक छ?
ठिक छ हजुर।
हामी अझै कति टाढा छ यहाँबाट?
अब लगभग करिब 1 घन्टा,
अझै
अझै 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ अझै।
1 घन्टा। सो फाइनली हामी चाहिँ कहाँ पुग्यौँ?
हामी नुवाकोटको आधी आधी बाटोमा पुग्यौँ, अझै लगभग आधी घन्टा जति लाग्छ यहाँदेखि।
ल यहाँ भ्यू हेर्नुहोस् है त।
बुटोल सहर, बुटोल सहर।
आमा, यत्रो हिँडिसक्यौँ, लोत परिसक्यो, आउने नाम लिन्न के अरे अङ्कल।
हजुर अब धेरै होइन, 2 किलोमिटर छ बाबु, 2 किलोमिटर।
यत्रो
त्यसपछि नुवाकोट आइपुगिहाल्छ।
यत्रो डाँडा चढिसक्यो यार।
अब 2 किलोमिटर, यत्रो डाँडा कटिसक्यो, मात्र 2 किलोमिटरमा नुवाकोट डाँडामा पुगिन्छ गाइज।
ल सो अब चाहिँ हामी कहाँ पुग्यौँ?
अब लगभग लगभग आइपुग्न लाग्यो नुवाकोट।
ल छोपेर बनाउनु न त यसरी, यत्तिकै यसरी। यहाँ मात्रै छ नि। ल
हेलो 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 गाइज, हामी चाहिँ अब लगभग लगभग नुवाकोट आइपुग्न लाग्यो।
कहाँ पुग्यौँ?
हिँड्दै हिँड्दै आएको, बल्ल बल्ल यहाँ यस्तो भइरहेछ, हालात खराब भएको छ। बल्ल बल्ल हामी चाहिँ नुवाकोट आइपुग्न लाग्यो। अब लगभग 10-15 मिनटमा हामी नुवाकोट पुगिन्छ होइन है।
अनि त्यसपछि त्यहीँ गएर बल्ल बसिन्छ।
अब त्यही गरेर देखाइन्छ होइन, पानी खाइन्छ पहिला। फाइनल्ली
फाइनली हामी चाहिँ लगभग नुवाकोट आइपुग्यो है गाइजहरू। तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यो चाहिँ तपाईँले देखिराख्नु भएको
अलिक कालो देखेछ
हल्का यता आउनुभयो, त्यो चाहिँ नुवाकोट हो। ठ्याक्क हामी आइपुग्यो नुवाकोट, अझै आइपुगेको छैन, लगभग लगभग नजिक नजिक आइपुग्यौँ। अब है हाम्रा शान्त ढुक्क भए।
या भयो।
या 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 या
अब न त यो छ ल भ्यू यो चाहिँ नुवाकोटको यो केबल कार चढ्ने ठाउँ रहेछ होइन अङ्कल?
हो।
यस्तो रहेछ।
अब तिमी फोटो खिच्नु।
जे होस् नुवाकोट पनि पुग्यो हिँडेर यार। अझै
फाइनली गाइज हामी चाहिँ नुवाकोट ठ्याक्क आइपुग्यो है। यही हो नुवाकोट केबुल कार।
हामी चाहिँ नुवाकोट चाहिँ पुगिसक्यौँ र घुमेर अनि चार्ज चाहिँ मेरो सिद्धिएको थियो जे होस्। अनि त्यहाँ एउटा दाइको घर रहेछ, अनि त्यहाँनिर चाहिँ मैले चाहिँ आफ्नो मोबाइल चार्ज गरेँ होइन अङ्कल।
हो
अनि त्यसपछि हामी खाजा साजा खाएर हामी चटपट सटपट यस्तो घुम्यौँ। अब चाहिँ केमा जाने त
अब चाहिँ केबुल कारमा जाउँला।
त्यही सोध्छ, किनभने हामी चाहिँ उहाँ तलबाट चाहिँ एक्सपिरियन्स गर्न कस्तो हुँदो रहेछ हिँडेर बाटो बाटो भनेर आएको थियौँ। अब चाहिँ केबल कार यहीँ छ, अब केबल कारमा जानेछौँ।
अब चाहिँ घुमियो गाइज, सबै घुमियो के नुवाकोट डाँडा।
अनि अब चाहिँ केबल कारमा जान्छौँ। फाइनल्ली टिकट पनि लिगियो। अब चाहिँ हामी चाहिँ केबल कारमा जाँदैछौँ। कस्तो हुन्छ देखाउँछौँ है त। अनि अङ्कल देखाउँछौँ होइन अब। फाइनल्ली हिँड्यो केबल कार। के हो यो हल्लेछ क्या हो?
त्यस्तै हो, हल्लिन्छ हल्लिन्छ हल्लिन्छ।
के हो के पल्टेछ है यो त। ल ल हिँड्यो हिँड्यो। ओए रन्का छ त अहिले त। ल किन छपेको र? आम्बो
खतरा आउँदो रहेछ है
अँ
गाइज।
जे होस् दामी भयो। लिम्टिङ लिम्टिङ हल्लिँदो रहेछ है।
हावा लाग्यो भने त्यस्तो हुन्छ।
हो
यो हावा लाग्छ भने छिटो बन्द गर्ने हो कि।
ए
यहाँ हावा लाग्छ कि बढी, अनि ठोकिन्छ कि उता गएर यता गएर।
त्यो डाँडाबाट हान्दाखेरि अलिकति झिसिङ आउँदो रहेछ।
सो अनि हामी चाहिँ
सो गाइज होइन, हामी चाहिँ अब ट्याक्क नुवाकोट पनि पुरै घुमियो होइन गाइज। अनि त्यसपछि केबुल कारबाट आइयो टक्क, अनि झऱ्यो, झरेर अनि त्यसपछि बाटो चाहिँ यो हामी चाहिँ हिँड्दैछु होइन गाइज होइन। अब चाहिँ यसबाट चाहिँ टक्क गोलपारा भन्ने ठाउँ आइपुग्छ, त्यसपछि घर आइपुग्छ गाइज।
अनि त्यसपछि घर। अनि त्यही हो, अब भ्लग चाहिँ म यतितिर एन्ड गरिदिन्छु किनभने धेरै लामो हुन्छ। अनि यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म पनि बिदा हुन्छु, बाई।
बाई बाई,
सबैजनाले सब्सक्राइब गरिदिनु होला। ल भनिदिनु त,
सबैजनाले सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.
बात खतम।